शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आर्थिक वर्ष 81-82 को लागि विद्यालय शिक्षादेखि प्राविधिक शिक्षा, उच्च शिक्षा र चिकित्सा शिक्षा छात्रतर्फ विभिन्न किसिमका छात्रवृत्तिहरू वितरण गर्दै आइरहेको छ र खास गरी विद्यालय शिक्षामा, प्राविधिक शिक्षामा र उच्च शिक्षामा बालबालिकाहरूको चाहिँ पहुँच सुनिश्चित गर्नको लागि विद्यालय शिक्षामा एक किसिमको छात्रवृत्ति, प्राविधिक शिक्षामा एक किसिमको छात्रवृत्ति, उच्च शिक्षा र त्यसैगरी चिकित्सा शिक्षा छात्रतर्फ चाहिँ विभिन्न छात्रवृत्तिहरू प्रदान गरेको छ र ती छात्रवृत्तिहरूमा आर्थिक वर्ष 81-82 को लागि चाहिँ झन्डै 7 अरब रकम विनियोजित भएको कुरा म जानकारी गर्न चाहन्छु। विद्यालय शिक्षाभित्र एउटा आवासीय छात्रवृत्ति जुन चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म चाहिँ एउटा आवासीय छात्रवृत्तिको कार्यक्रम रहेको छ र त्यसै गरी अर्को चाहिँ गैर आवासीय छात्रवृत्ति र अर्को चाहिँ विपन्न लक्षित छात्रवृत्ति भनेर चाहिँ तीन किसिमको छात्रवृत्तिहरू चाहिँ प्रदान गरिँदै आएको छ। र यस वर्ष शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय शिक्षा छात्रवृत्ति अन्तर्गत चाहिँ झन्डै 12,065 जना बालबालिकाहरूको लागि चाहिँ 60 करोड 32 लाख 50 हजार रुपियाँ यो विद्यालय शिक्षा छात्रवृत्ति जुन आवासीय छात्रवृत्तिमा रकम विनियोजन भएको छ। झन्डै गैर आवासीय छात्रवृत्तितर्फ झन्डै चाहिँ 15,40,103 जना बालबालिकाहरूको लागि चाहिँ 62 करोड 70 लाख 47 हजार रुपियाँ बराबरको छात्रवृत्ति स्थानीय तह मार्फत वितरण हुने गरी वित्तीय हस्तान्तरण भएको छ भने कक्षा 6 कक्षादेखि कक्षा 12 कक्षासम्मका बालबालिकाहरूलाई विपन्नताको आधारमा विपन्न लक्षित छात्रवृत्तिको कार्यक्रम पनि रहेको छ र यो विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत झन्डै 60 करोड रकम विनियोजन भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ पनि विभिन्न किसिमको डिप्लोमा र प्री डिप्लोमा तहमा अध्ययनरत बालबालिकाहरूको लागि चाहिँ विभिन्न किसिमको छात्रवृत्तिहरू खास गरी चाहिँ शिक्षालयमा सर्वोत्कृष्ट नतिजा ल्याउने बालबालिकाहरूको लागि र अनि त्यसपछि लक्षित समुदायका बालबालिकाहरूको लागि चाहिँ विभिन्न किसिमका छात्रवृत्तिहरू प्रदान गरिँदै आएको छ र खास गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमतर्फ चाहिँ झन्डै 5 करोड 94 लाख रुपियाँको छात्रवृत्ति चाहिँ वितरण गरिँदै आएको छ। र उच्च शिक्षातर्फ चाहिँ शहीद तथा द्वन्द्व पीडित विद्यार्थीको लागि, मुक्त कमलरी विद्यार्थीको लागि, मुस्लिम महिलाको लागि र अपाङ्गता भएका विद्यार्थीहरू र आर्थिक रूपले विपन्न तथा दलित विद्यार्थीहरूको लागि चाहिँ वार्षिक 24,000 र वार्षिक चाहिँ 24,000 र वार्षिक साधारण विषयको लागि यो भनेदेखि 15,000 र प्राविधिक विषयको लागि यो भनेदेखि 21,000को दरले चाहिँ 39 करोड 46 लाख रुपियाँको छात्रवृत्ति उच्च शिक्षातर्फ रहेको छ भने चिकित्सा शिक्षामा अध्ययन गरिरहेका विभिन्न विद्यार्थीहरूको लागि चाहिँ 10,594 जना विद्यार्थीहरूको लागि चाहिँ टोटल 5 अरब 11 करोड 29 लाख 68 हजार रुपियाँको छात्रवृत्ति चाहिँ विद्यार्थीहरूले प्राप्त गरिरहेका छन्। यसरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विभिन्न वर्षहरूमा, यस वर्षमा मात्रै होइन, विभिन्न वर्षहरूमा विभिन्न किसिमको छात्रवृत्तिहरू प्रदान गरिएको छ र यो आर्थिक वर्ष 81-82 को लागि चाहिँ झन्डै 7 अरबको छात्रवृत्तिहरू खास गरी चाहिँ विपन्न समुदायका बालबालिकाहरूको लागि, लक्षित दलित विद्यार्थीहरूको लागि, विभिन्न चाहिँ सीमान्तकृत बालबालिकाहरूको लागि उनीहरूलाई चाहिँ विद्यालय शिक्षादेखि प्राविधिक शिक्षा र उच्च शिक्षासम्मको चाहिँ पहुँच सुनिश्चितता हुने गरी यस प्रकारका छात्रवृत्तिहरू प्रदान गरिँदै आइरहेको छ। तसर्थ म सम्पूर्ण विद्यालय शिक्षामा अध्ययन गर्ने बालबालिकाहरू, प्राविधिक शिक्षामा अध्ययन गर्ने बालबालिकाहरू, उच्च शिक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई यदि तपाईँहरू चाहिँ जेहेन्दार हुनुहुन्छ, तपाईँहरू चाहिँ अब आवासीय रूपमा चाहिँ छात्रावासमा बसेर पढ्नुपर्ने अवस्था छ र त्यसै गरी चाहिँ विद्यालयमा चाहिँ नियमित अध्ययन गरिराख्नु भएको छ भने तपाईँहरूको नाममा विभिन्न किसिमको छात्रवृत्तिहरू प्राप्त हुन्छ। आफूले अध्ययन गर्ने शिक्षण संस्थाहरूमा सम्पर्क गरेर यस किसिमको छात्रवृत्तिबाट लाभान्वित लिनुहुनको लागि समेत म हार्दिक अनुरोध गर्दछु।